यस महायज्ञमा कारगिल विजय वीर शहीद सुरेश छेत्री परिवारको तर्फबाट आज हामी असहाय र अशक्त व्यक्तिहरूको निम्ति ट्राइसाइकल र व्हीलचेयर वितरण गर्न गइरहेका छौँ र हामी समक्ष पनि ती असहाय व्यक्तिहरू आइसक्नु भएको छ र यो ट्राइसाइकल र व्हीलचेयर हामी श्रद्धेय गुरुवर रसिक रिवाज महाराजको हातबाट हामी वितरण गर्नेछौँ। क्यान्सर रोगी हुनुहुन्छ सृजना आचार्य दाहाल, उहाँ धेरै दिनदेखि क्यान्सर रोगले ग्रसित हुनुहुन्छ र उहाँलाई पनि कारगिल विजय वीर शहीद सुरेश छेत्री परिवारको तर्फबाट केही आर्थिक सहयोग गरिरहनु भएको छ र यो आर्थिक सहयोग ग्रहण गरिदिनको निम्ति हाम्रा उमेश घिमिरे र उहाँलाई पनि अघि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै ट्राइसाइकल गोपाल सरकार हात्ती किसार सेतुला जोतका हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै व्हीलचेयर किरोनी राई भीमराम ज्योति स्टेसनपाडा नक्सलबाडीका हुनुहुन्छ, उहाँलाई पनि अघि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै व्हीलचेयर ग्रेगोरी सन्यासी टी स्टेटका हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। व्हीलचेयर लेबोस कुजुर सन्यासी टी स्टेटका हुनुहुन्छ, उहाँलाई पनि अघि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै tricycle Rajan Uraon Naxalbari tea estate Phagu लाइनका हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
बढी बढी छैन बहिनी, तपाईँ लाउनु हुँदैन नि? हजुर, लाउँदिनँ कहिले।
र आज हामी असहाय र अशक्त व्यक्तिहरूलाई ट्राइसाइकल र व्हीलचेयर वितरण गरिरहेका छौँ। यो हो हाम्रो कारगिल विजय वीर शहीद सुरेश छेत्री परिवारको अब खासियत भन्नु पर्यो, उहाँहरूको योगदान, समाजप्रतिको योगदान। एकदम सबैजना मिली जोड हात दुई हात जोडेर ताली बजाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। उहाँहरूले उहाँहरूको कुरा लगाउनु मात्रै ठुलो उद्देश्य होइन, यस्तै गरिब असहाय र अशक्त व्यक्तिहरूलाई सहयोग गर्नु।
खदा खोइ, खदा लगा बाबा, बडीले टिका लगाइदिनुहुन्छ, तिमी लगाउँदैछौ पक्कै त टिका लगाइदिनु, तिमी खदा लगाइदिनु। तिमी एक एकवटा दिनुहोस् दादालाई ल। गुरुजी
श्रद्धेय गुरुवर अघि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। र हामी बेनिफिसियरीहरूलाई हामी सम्मान गरिरहेका छौँ। गुरुजीको बाहुलीबाट उहाँलाई खदा लगाई सम्मान गरिरहेका छौँ।
श्याम तिम्रो मान्छे खोइ, ओ श्याम खोइ मान्छे, ल्याउ ल्याउ छिटो ल्याउ। अब आउँदैछ त्यो भाइलाई, उसलाई उताबाट बस्नु सजिलो हुन्छ।
राजन उराउँ नक्सलबाडी टी स्टेटका हुनुहुन्छ र उहाँलाई पनि कारगिल विजय वीर शहीद सुरेश छेत्री परिवारको तर्फबाट ट्राइसाइकल वितरण भइरहेको छ र उहाँलाई पनि गुरुदेवको बाहुलीबाट खदा लगाई ससम्मान उहाँलाई ट्राइसाइकल हामी वितरण गरिरहेका छौँ र सबैजनाले ताली बजाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसरी नै क्यान्सर रोगी सृजना आचार्य दाहाल, जो कि सिजुवा नेपाल मोरङ जिल्ला हाम्रा उमेश घिमिरे गुरुजी उहाँको आफन्त हुनुहुन्छ र
खदा खदा होइन, उहाँले लगिदिनुहुन्छ, उहाँले लगिदिनुहुन्छ।
उहाँको आफन्त हुनुहुन्छ सृजना आचार्य दाहाल र उहाँलाई कारगिल विजय वीर शहीद सुरेश छेत्री तर्फबाट आर्थिक सहयोग प्रदान गर्नुभएको छ।
पूर्वका विद्युत दासलाई पनि खदा
र हामी त्यसरी नै नक्सलबारीका समाजसेवी श्रीमान विद्युत दास, उहाँको पनि धेरै योगदान छ, उहाँलाई पनि अघि आए गुरुजीको बाहुलीबाट खदा लगाई ससम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
लगाइदिनु खदा
हुनुहुन्छ समाजसेवी विद्युत दास, नक्सलबारी निवासी हुनुहुन्छ
जो अब बिस्तारो निकाल्यौँ होइन, हामी सबैजना मिलेर प्लिज एक एकजना गरेर अगाडि गरिदिउँ ल, पण्डालको अगाडिसम्म त सबैजनाले मिलेर डोराएर लिएर जाउँ। अरू पनि छ ल, एउटा वृक्षमा दुईजना मात्रै, दुईजना।
र हामी उहाँहरूको सुस्वास्थ्यको कामना गर्दछौँ। भगवानले सदैव उहाँलाई आशीर्वाद प्रदान गरून्, उहाँहरू चाँडै नै स्वस्थ हुन् भन्दै हामी कामना गर्दछौँ। नगर निवासी समाजसेवी श्याम प्रधान र उहाँलाई पनि हामी खदा लगाएर सम्मान गरिरहेका छौँ। उहाँलाई पनि अगाडि आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। श्याम प्रधान समाजसेवी हुनुहुन्छ र उहाँलाई शहीद परिवारको तर्फबाट सम्मान गरिरहनु भएको छ।
बाटो हेरेर अलिकति लाग्यो भने
बाहिर घाम छ, यहाँबाट घाम छ कि
अगाडिसम्म लगिदिउँ कि अनि व्यवस्था छ
अगाडि लैजाउँ, होइन उहाँहरूले आफ्नो आफ्नो लानुहुन्छ नि त।
आफ्नो
आफन्त आउनुभएको छ नि उहाँलाई।
भोलि कैलाशपति भोलेनाथ की जय।
धन्यवाद, मेरो त धन्यवाद राजु छेत्रीलाई, राम्रो भयो, मलाई दुःख गरेर दियो, म धन्यवाद भन्दैछु कारगिललाई धन्यवाद।
तपाईँको नाम के हो?
मेरो नाम गोपाल सरकार, हात्ती ईसा सेपदोला झोपको।
आज यसरी पाउनुभयो ट्राइसाइकल, हजुर, एकदम खुसी लागिरहेको छ।
आज पाउनुभयो, खुसी लाग्यो।
धन्यवाद बोलते हैं।
आपका नाम?
लेओस कुल्लू, सन्यासी।
कहाँ से हो आप?
सबै कारगिल परिवारलाई म धन्यवाद दिन्छु, धन्यवाद गर्दैछु। मेरो नाम ग्रेगोरी हो, म सन्यासीबाट आएको।
आज यसरी व्हिल चेयर पाउँदा कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई थुप्रो राम्रो लाग्यो।
कहिलेदेखि तपाईँ हिँड्नु सक्नुहुन्न?
8 साल भयो।
8 साल भयो है। अहिलेसम्म तपाईँ व्हिल चेयर थिएन, तपाईँ यत्तिकै नै हिँडिराख्नु भएको थियो।
अहिले त्यस्तै माने हात दिएर हिँड्नु।
आज यसरी कमसेकम एउटा व्हिल चेयर पाउनु भएको छ, खुसी हुनुहुन्छ?
ल, खुसी भयो।
हजुरको नाम भन्नु।
विद्युत दास, नक्सलबाडी मेरो घर हो। कारगिल विजयी शहीद परिवार सुरेश छेत्रीको तर्फबाट आज will chair tricycle दिनुभयो। उहाँको परिवारलाई हामी अगाडि पनि हेरेछु, सामाजिक काम गर्नु हेरेको गर्नु विभिन्न ठाउँमा, आखिर त्यो यो पुराण होस्, यो सामाजिक काम होस्, फुटबल होस्, सिर्फ यहाँ पनि होइन, म नेपालमा पनि गरेर हेरेछु। बामनडाङ्गीतिर पनि एउटा मन्दिर गरिरहेको छ, त्यहाँ पनि गएर म सोद्धाखेरि फुटबलको कति हेल्प गरिरहेको छ। म विशेष गरी रामुदालाई पनि हेल्प मतलब मेरो भित्रबाट धन्यवाद दिन चाहन्छु। आज जसले ट्राइसाइकल पाएको छ, यिनीहरू यति दिन यताउता घुमे होला, ट्राइसाइकल पाएन। आज रामुदाको सहयोगबाट, कारगिल परिवारको सहयोगबाट आज यो ट्राइसाइकल पाएको छ। मेरो मनभित्रबाट बहुत बहुत धन्यवाद। आगामी दिन हेरेर अरू ভালো জায়গায় পৌঁছাক। धन्यवाद।
र शहीद परिवारलाई के भन्न चाहनुहुन्छ?
शहीद परिवारलाई अगाडि जाओस्, अझ अगाडि जाओस्। शहीद परिवारको परिवार अझै सामाजिक काम गरोस्। आखिर सामाजिक काम त हमेसा गरिरहेका छन्, अझै सामाजिक राम्रो काम गरोस्। हामी हेरिरहेका छौँ हर टाइम यिनीहरू सामाजिक काम गरिरहेका छ। अझै हाम्रो भित्रबाट आशा छ शहीद परिवार अरू अगाडि जान्छ, समाजको लागि अझै पनि सोचिरहेको छ, अझै पनि सोध्छ होला।
आज यसरी है यो शहीद परिवारले पुण्यको कामहरू गरिराखेको देखिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर
यो शहीद परिवार जसले यति पुण्यको कामहरू गरिरहनु भएको छ, आज पनि हामीले देख्यौँ यति अशक्त असहाय मानिसहरूलाई उहाँले सेवा गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर नमस्कार, म श्याम प्रधान, नक्सलबाडी टी स्टेट फागुलाइन निवासी र कारगिल वीर शहीद सुरेश छेत्री तथा समस्त परिवारद्वारा उहाँहरूले गर्नुभएको कार्य असराहनीय छ। उहाँहरूको यो कार्य अहिलेदेखि होइन, धेरै पहिलेदेखि मैले देख्दै आएको हो र रामु दाईलाई मैले एउटा ज्ञापन पनि चढाएको थिएँ। मेरो भाइ एउटा छिमेकी अशक्त छ, भाइ नर्मल मान्छे थियो, अचानक यो अवस्थामा आइपुग्दा हामीलाई पनि साह्रै दुःख लाग्छ र भाइलाई आज उहाँ पाउँदा भाइ पनि धेरै हर्षित छ, म पनि धेरै खुसी छु। उहाँहरूको यो कार्य र उहाँहरूले गर्नुभएको यो सहयोग, यो असहाय र अशक्त व्यक्तिहरूलाई दिनुभएको सहयोग धेरै धेरै ठुलो कार्य गर्नुभएको छ उहाँहरूले र उहाँहरूले यस्तो कार्य अझै भविष्यमा गर्दै जानुहुन्छ मलाई आशा छ। र यति भन्दै म मेरो हजुर
अहिले जस्तो प्रकारले है अब विभिन्न संसारमा विभिन्न प्रकारको नकारात्मक कुराहरूले छोपिँदै गइरहेको समयमा यसरी शहीदको परिवारले यति राम्रो कार्य गरिरहनु भएको छ, उहाँहरूबाट समाजले के सिक्नुपर्छ भन्ने यहाँलाई लाग्छ आफ्नो व्यक्तिगत?
हजुर यहाँ अहिले हेर्नुहोस्, कुनै पनि व्यक्तिले राम्रो कार्य गर्नु जाँदा खुट्टा तान्ने मान्छे धेरै हुन्छ, त्यसलाई नेगेटिभले पोजिटिभ भन्दा नेगेटिभ विषयलाई लिएर चर्चा गर्ने हुन्छ। त्यो कुरालाई शहीद परिवारले ध्यान नराखी आफ्नो कार्यलाई अघि बढिरहनु भन्नु मेरो भनाइ हो। र त्यो कुराप्रति उहाँहरूले त्यो अब्जर्भ नलिएर आफ्नो कार्य गरिरहनुहोस् र अघि बढिरहनु उहाँहरूको ठुलो योगदान हुन्छ।
प्रभुको कृपा हो। यहाँभन्दा त हेर्नुहोस् अब हमेसा प्रयास रहेकै छ। जसले देशको लागि ज्यान दिनुभयो, यही परिवारको सुपुत्र हुनुहुन्थ्यो। त हामीहरूले पनि समाजलाई लिएर अब देशको लागि नै अब हामी त के अरे कार्मीले गएर आफ्नो जीवन त न्यौछावर गर्नु सक्दैन, किनभने हामीसँग त्यो सरकारी अब के अरे युनिफर्म हामीसँग छैन। त भनेपछि मलाई के लाग्छ भने कमसेकम हामी सामाजिक क्रियाकलापमा त आफूलाई व्यस्त राख्न सक्छौँ। यो पनि त एउटा देशको सेवा नै हो, समाजको सेवा नै देशको सेवा
तपाईँहरूले जतिजनालाई आज प्रदान गर्नुभयो नि व्हिलचेयर, ट्राइसाइकलहरू है, कस्तो प्रकारले उहाँहरूलाई छानेर उहाँहरूलाई नै प्रदान गर्नुपर्छ भन्ने चाहिँ कसरी विचार आयो?
नै। यो जस्तै अहिले विद्युत दा हाम्रो बिचमा हुनुहुन्छ, श्याम भाइ हुनुहुन्छ र विभिन्न अरू अरू अब हामीहरूलाई अब अलिकति जसले जानकार हुनुहुन्छ उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ र हामीहरू उहाँहरूलाई समय दिएर चाहिँ अनि उहाँहरूलाई निमन्त्रणा गर्छौँ।
कस्तो प्रकारले तपाईँहरूले पुरानै पछि यो पुण्यदानहरू गरिरहनु भएको छ कि कस्तो प्रकारले हुन्छ तपाईँ?
होइन, यसको पर्टिकुलर कुनै त्यस्तो हुँदैन। स्पेसली एउटा डेट चाहिँ फिक्स हुन्छ, जस्तै 15 अगस्त भयो, 26 जनवरी भयो, 26 जुलाई कारगिल विजय वीर दिवस हो, अनि त्यहाँदेखि अब तपाईँको 4 डिसेम्बर शहीद सुरेश छेत्रीको शहीदजीको अब जन्म जयन्ती हो, 7 जुलाई उहाँको पुण्यतिथि वा शहीद भएको पुण्य दिन हो। त यस्तै कति पर्टिकुलर डेट प्लस हाम्रो पुराण र अब जस्तै अब धार्मिक कुनै कार्यक्रम जस्तै नवरात्रको बेलामा र यसरी नै हामी कमसेकम सेड्युलहरू मिलाएर चाहिँ हामी दिन्छौँ। धन्यवाद, thank you.